कोठामा भेटिएका थापा घाइते।
अब मैले ढोका खोल्दाखेरि खोलिसक्दाखेरि चाहिँ उसले काटिसकेको थियो कि अब भाग्दाखेरि उसले चार्यो, चार्दाखेरि माथिबाट भागेर अगाडि आउँदाखेरि अनि आएर च्याप्प समातेर झ्याप्पै काट्यो।
अनि हामी चाहिँ त्यसको पछि पछि लाग्यौँ। अब उसलाई समाउने हो सकिँदैन, उसले हान्ने हो कि फेरि होइन। अनि हामी चाहिँ यता न अब सबैजनालाई भन्दै गयौँ माथि यो के अरे यो बिबी चोकसम्म, त्यहाँसम्म जाँदाखेरि अनि पछि पछि लाग्यौँ हामी त होइन, धेरै अगाडि त गएनौँ। अनि।
जुन तपाईँले भिडियो हेर्नुभयो अहिले भर्खरै तपाईँ पनि भक्कानिनु भयो, यो कसरी हेर्नुहुन्छ यो घटनालाई?
हजुर, एकदम कस्तो भने यो भिडियो हेर्दाखेरि मुटुै कामेर आउँछ क्या। यस्तो घटना किन घटिरहेछ हाम्रो देशमा? किन यस्तो घटना भइरहेको छ, बारम्बार भइरहेको छ? के छ यसको रहस्य, के छ राज? यस्तो घटनाको नियन्त्रण किन हुँदैन, किन रोकिँदैन हाम्रो देशमा? म यो सरकारसँग क्वेसन गर्न चाहन्छु। आज आम नेपालीको जनताको घरमा हेर्नुहोस्, यस्ता हत्या, हिंसा, बलात्कार घटनाहरू दैनिक घटिरहेका छन्, तर हाम्रो सरकार, कानुन, राज्य आज मौन बसिरहेछ। यस बारेमा किन पहल अगाडि बढाउँदैन? यो घटनालाई रोक्नुको लागि सरकारले के के कदम चालिरहेछ त आज?
शान्ति सेना गएर आएका श्रीमान डिभोर्स भएको 10 दिन भएको थियो रे भन्ने कुरा सुन्नुमा आइरहेको छ होइन?
हजुर हजुर हो,
10 दिन पछाडि चाहिँ डिभोर्स भएको अर्को नाठोसँग रङ्गे हात रुममा भेटिसके पछाडि श्रीमानले चाहिँ च्वाट्टै घाँटी रेटेर विभत्स तरिकाले हत्या गरेछन्। तर ती श्रीमतीलाई श्रीमानले रङ्गे हात भेटिसके पछाडि नै यो घटना घटेको देखियो। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? श्रीमानको गलत या श्रीमतीको गलत के लाग्छ यहाँलाई चाहिँ?
म यसमा श्रीमानको गलत भन्छु, किनभने डिभोर्स भइसक्यो 10 दिन अगाडि नै, फेरि झुक्केर आएर श्रीमती कुनै केटासँग सुतेको अवस्था देखेपछि रिसको झोकमा चाहिँ खुकुरीले चाहिँ कुनै पनि श्रीमतीलाई या कुनै पनि महिलालाई चाहिँ त्यसरी हत्या गर्ने चाहिँ कानुनले अधिकार दिएको छैन। हो, कानुनले उसलाई सजाय दिन्थ्यो होइन, तर हत्या गरेर चाहिँ उसले चाहिँ न्याय पाउँदैन। हत्या गर्ने कुनै पनि कानुनले छुट दिएको छैन कुनै पनि अपराधीलाई, किनभने यो अपराधीको संज्ञा म भन्न चाहन्छु, किन एउटा व्यक्तिलाई चाहिँ खुकुरी प्रहार गरेर हाम्रो नेपाल सरकार कानुनले के अधिकार दिएको छ? छैन नि। यो किन कानुन हातमा लिएको त? किनभने श्रीमानले त पहिले नै श्रीमतीलाई त डिभोर्स छोटपत्र भइसकेको थियो नि त।
गणेशजी, जस्तै आफ्नो श्रीमतीलाई कसैले अरू पराई पुरुषसँग त्यसरी नाठोसँग मजासँग त्यो रोमान्स गरेको अवस्थामा कुनै पनि पुरुषले देख्न सक्ला र त्यो दृश्य?
त्यो त देख्नै सक्दैन, किनभने कुनै पनि आफ्नो श्रीमती श्रीमान नभएको बेलामा गैर पुरुषसँग हैन एउटै बेडमा देखेको अवस्थामा चाहिँ जसको पनि खुन खोलिन्थ्यो, तर खुन खोलिन्थ्यो भन्दैमा कुनै पनि व्यक्तिले चाहिँ श्रीमानलाई चाहिँ श्रीमतीलाई चाहिँ खुकुरीले या हात हतियारले चाहिँ हत्या गर्नु चाहिँ यो जघन्य अपराध हो नि त। हत्याको केस लाग्यो नि त, मुद्दा लाग्यो नि त। अब हेर्नुहोस् त, अपराधी भनेर घोषणा भयो नि त, किनभने कानुन छ नि त हाम्रो देशमा। कानुनको शरणमा गएको भए कि त्यो श्रीमानलाई चाहिँ न्याय पाउँथ्यो होला। यसरी कानुन हातमा लिएर जुन श्रीमतीको अभद्रताले हत्या गर्यो, त्यो चाहिँ एउटा नराम्रो घटना चाहिँ घटायो। त्यसमा चाहिँ हामीलाई चाहिँ एकदम अफसोस छ त्यो घटनाप्रति।
होइन। गणेशजी, श्रीमान पराई देशमा सात समुद्र पारी गएर दुःख पसिना बगाइरहेको हुन्छ, घर त्यही घर फ्यामिलीको लागि भनेर, त्यही श्रीमतीको लागि भनेर, त्यही छोराछोरीको लागि भनेर, तर त्यही श्रीमतीले यहाँ नेपालमा चाहिँ अर्को नाटो खेलाएर बस्ने होइन?
हजुर,
चिचीको पनि लोभ, पापाको पनि लोभ, ल हेर्नु त होइन, उनीहरूलाई पैसा पनि आवश्यकता, पैसा श्रीमान विदेश गएको श्रीमानको पैसाको आशा पनि गर्ने, यतातिर यौन सन्तुष्टि पनि अर्को नाटोसँग पुरा गर्न खोज्ने भनिसके पछाडि यो किन यो यसरी बढ्दो क्रम अहिले नेपालमा एकदम बढ्दो क्रम छ, यो चाहिँ किन भइरहेको छ? यो राज्यकै यो अलिकति कमी कमजोरी हो कि या हामी नै राज्यभन्दा पनि हामी सुध्रियौँ पहिला भन्ने हो कि के छ त यहाँको भनाइ?
वास्तवमा सही क्वेसन उठाउनु भयो तपाईँले। यो वास्तवमा यो कमी कमजोरी र घटना हुनुमा चाहिँ सरकारकै दोष छ। आज हेर्नुहोस्, एउटा घर परिवार एउटै नेपालमा बसेर चाहिँ बस्ने अवस्था सिर्जना गरेको छैन। आज सरकारले हैन, हाम्रो राज्यले उद्योग कल कारखानाहरू व्यवसायहरू राम्रोसँग चलेको भए कुनै पनि परिवारको श्रीमान आफ्नो श्रीमतीलाई छोडेर चाहिँ खाडी मुलुकमा गएर चाहिँ काम गरेर चाहिँ आफ्नो परिवारको बालबच्चाको पेट पाल्ने काम हुँदैन थियो होला, स्वदेशमा नोकरी भएको अवस्थामा चाहिँ। आज हेर्नुहोस्, एउटा श्रीमतीलाई पनि त एउटा इच्छा हुन्छ नि त, यो प्रकृतिको then हो।
यसरी घटना घट्यो, तर यो घटना घट्नु हुँदैन थियो। तर नेपाल सरकारले स्वदेशमा रोजगार दिएको भए कुनैको पनि श्रीमती या श्रीमान चाहिँ आफ्नो श्रीमतीलाई छोडेर त विदेश जानुपर्ने अवस्था हुँदैन थियो र यो घटना पनि हत्या गर्ने पनि श्रीमानले चाहिँ गर्नुपर्ने पनि अवस्था हुँदैन थियो। यो सबै नेपाल सरकारको कमी कमजोरीले गर्दाखेरि आज हाम्रो नेपालमा चाहिँ यहाँ एउटा जिल्लामा मात्रै होइन, आज 77 जिल्लामा हेर्नुहोस् यस्ता घटनाहरू घटिरहेका छन्। तर हाम्रो सरकारहरू चाहिँ मूर्दशी भरेर बसिरहेछ। यसमा हत्या गर्नेको पनि दोषी छैन र त्यो श्रीमतीको पनि यसमा त्यो दोषी म पूर्ण रूपले देख्दिनँ। तर अहिले घटना भएकोलाई चाहिँ म चाहिँ अब कानुनको नजरमा चाहिँ होइन अपराधी त ठहरिन्छ, किनभने हत्या भएको छ, यसको जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ। यो घटना घट्नुको कारण चाहिँ नेपाल सरकारको कमीले गर्दाखेरि नीति फेल भएको छ हाम्रो देशको कानुन।
होइन गणेशजी, तपाईँले भनेर भन्नुभयो उसलाई यौन इच्छा जाग्यो, उसले यौन इच्छा पुरा गर्नलाई परपुरुषसँग लाग्यो भनेर भन्दै गर्दा साँच्चीकै मानौँ न या म तपाईँ जो कोही पनि एउटा हामी दुःख गर्नको लागि बाहिर गएका छौँ, यहाँ चाहिँ श्रीमतीले यौन इच्छाको पुरा गर्न चाहिँ अर्को पराईसँग लाएर त्यसरी यौन इच्छा पुरा गर्न अलिकति यो नैतिकताले दिन्छ, समाजले देला र होइन? पराई पुरुषसँग नै त्यसरी त्यस्तो अवस्थामा बस्नुलाई उचित मान्नेला र हाम्रो नेपाली समाजमा?
समाजमा चाहिँ उचित मान्दैन, गैर कानुनी भन्छ यसलाई होइन। त्यस कारणले म के भन्न चाहन्छु भने श्रीमती र श्रीमान किन बिहा गर्छ त? आज हेर्नुहोस्, आज यस्तो जमाना आइसक्यो होइन, संसारमा चाहिँ हाम्रो श्रीमान श्रीमती सँगै बस्दाखेरि चाहिँ यस्तो कहिले पनि घटना हुँदैन। तर श्रीमान श्रीमती एक आपसबाट टाढो जाँदाखेरि यो घटना घट्नु र श्रीमान श्रीमती हुँदाखेरि यो घटना नघट्नुमा चाहिँ अब तपाईँ कसलाई आरोप लगाउनुहुन्छ, कसलाई दोष गर्नुहुन्छ त भन्नुहोस् त?
त्यही त नि, हामी पनि अन्यलमा छौँ। त्यही भएर तपाईँलाई प्रश्न गरिरहेका छौँ कि यहाँनिर कसलाई चाहिँ दोष, कसलाई दोषी मान्ने र कसलाई निर्दोष मान्ने, तपाईँलाई प्रश्न गरिरहेका छौँ क्या।
हो, म यसकै नै तपाईँलाई उदाहरण भन्दैछु। अब भगवान्को पालादेखि, देवी देवताको पालादेखि पनि त यो सेक्स चाहिँ चलिआएको हो नि त होइन। सेक्स बिना त कुनै पनि या पुरुष होस् या स्त्री होस् त बाँच्न सक्दैन नि त होइन। किनभने यसको मिलन नभएसम्म चाहिँ यो जिन्दगीको हामी जन्म लिएको चाहिँ एउटा चाहिँ अनुभवै प्राप्त हुँदैन नि त। त्यस कारण के भन्छ भने यो गैर पुरुषसँग लाग्नुको कारण पनि आफ्नो श्रीमान जब आफू श्रीमतीलाई छोडेर विदेश गएर खाडी मुलुकमा गएर काम गर्दै गर्दाखेरि वर्षौँ वर्षसम्म पनि अब श्रीमती चाहिँ एउटा अब त्यो अवस्थामा चाहिँ होइन अलिकति के भयो भने अलिकति बाटो बिरायो क्या,
नघट्नुपर्ने घटना घट्यो, अलिकति दुःखदायी घटना नै छ होइन। अब बिचरा हेर्नुहोस् त, एकछिनको आवेशमा आएर होइन, हुन त ती श्रीमतीको पनि गलत त गलत नै थियो होला होइन।
गलतै हो।
अब ती श्रीमान पनि एउटा कानुनी प्रक्रियामा नलागिकन त्यसरी अब श्रीमतीलाई त्यसरी रेटी रेटी हत्या गरेको अवस्था छ। अब उनका बच्चा बच्चीहरू पनि थिए होला। अब यो सबैको यो भविष्य डामाडोल भएन र अब हेर्नु त।
हो, बालबच्चाको पनि भविष्य अन्धकार भयो र बुढाबुढीको पनि अन्धकार भयो। अब हेर्नुहोस्, घर परिवारमा जो जो छ फ्यामिलीहरूको पनि बदनाम भइरहेछ। यही हो हाम्रो दुःख लाग्दो घटना घटिरहेछ। हो, यसबाट चाहिँ हामीले किन रोक्नु सकेन, यो घटनालाई समाधान किन गर्नु सकेन, हाम्रो नेपाली जनतामा जनचेतना किन आएन त, यसको हाम्रो ज्ञानको वृद्धि किन भएन त? आज हेर्नु अज्ञानताले जडो गाडिसक्यो, आज भएका बुद्धिहरू पनि आज ध्वस्त भएर गइरहेछ। थाहा छ कुनै बिहा गरिसकेपछि आफ्नो श्रीमान आफू यो नेपाल छोडेर विदेश गएपछि गैर पुरुषको सँग चाहिँ सम्बन्ध राख्नु हुँदैन, सेक्स सम्बन्ध राख्नु हुँदैन भने श्रीमतीलाई पनि थाहा छ, त्यो गैर पुरुषलाई पनि थाहा छ। तर के गर्ने, बाध्यता माहौलै त्यस्तो बनेको छ कि त्यस्तो वातावरण सिर्जना हुँदाखेरि एउटा महिलाले, एउटा स्त्रीले चाहिँ बाध्यता भएर पनि थाहा पाएर पनि अन्जानमा पनि यसरी चाहिँ गलत काम गरेको कारणले गर्दाखेरि आज श्रीमती श्रीमानदेखि चाहिँ हत्या भएर चाहिँ मृत्युको मुखमा पनि पुग्ने अवस्था भएको छ। त्यस कारणले हामी के चाहन्छौँ भने हाम्रै देशमा हैन श्रीमान श्रीमती बालबच्चाहरू सँगै बसोस्, कुनै पनि श्रीमान श्रीमती छुटेर चाहिँ विदेश गएर चाहिँ बस्ने अवस्था नहोस्, स्वदेशमा रोजगार होस्, घाँस बाँस कपास होस्, सबै व्यवस्था चाहिँ सरकारले मिलाइदिएको भए यो घटनाबाट पनि यस्तो बच्थ्यो नेपाली जनता, श्रीमान श्रीमती पनि हत्या हुँदैन थियो, घटना हुँदैन थियो।
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ गणेशजी, अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, जुन अप्रिय घटना त घटिसक्यो होइन, अब चाहिँ ती महिलाको पनि गलत नै देखिन्छ, ती पुरुषको पनि गलत नै देखिन्छ, दुवै पक्षको सायद गलत नै देखिन्छ होला होइन।
हजुर हजुर हजुर।
अब चाहिँ तपाईँको नजरमा यो ती व्यक्तिलाई सजाय चाहिँ कसरी हुनुपर्छ, कति हुनुपर्छ, कस्तो खालको सजाय हुनुपर्छ, के लाग्छ चाहिँ यहाँलाई?
अब श्रीमतीको एउटा गल्तीको कारणले चाहिँ उसले आफ्नो ज्यान गुमाउनु पर्यो हैन। श्रीमती त अब सजाय के दिनु, उहाँ त मृत्यु हुनु भइसकेको छ। अब श्रीमानलाई चाहिँ अब कानुन बमोजिमले अब उहाँ पनि एउटा के भने बाध्यता भएर अपराध गर्नु, हतियार उठाउनु पर्ने अवस्था आयो श्रीमानले। किनभने गैर पुरुषको साथ कुनै पनि श्रीमती त्यसरी रङ्गे हात बेडमा सुतेको अवस्थामा देखेपछि जुनै पनि पुरुषको चाहिँ खुन खौलिन्छ र त्यो आँखा देख्दैन त्यो श्रीमतीलाई हत्या गर्नु हैन, मार्नु चाहिँ यो चाहिँ जुन उहाँले प्रहार गर्नुभयो हैन, होस गुमाएर गर्नुभएको नि, होस भएको चाहिँ वास्तवमा त्यो श्रीमानले त्यो श्रीमतीलाई मार्दैन थियो होला। किनभने आवेशमा आएपछि होस गुमेपछि उहाँले चाहिँ हत्या गर्नु पुग्यो, त्यो श्रीमतीको हत्या हुनु पुग्यो। त्यस कारणले अब कानुन बमोजिम अनुसारले चाहिँ अब त्यो श्रीमानलाई चाहिँ सजाय दिन्छ हैन। त्यस कारणले अब कानुनलाई नै हामी छोड्नु, अब कति वर्षको जेल हुन्छ, कति वर्ष उसलाई सजाय हुन्छ, त्यो हामीले भन्दा पनि नेपालको कानुनले उसलाई सजाय दिन्छ। त्यसलाई हामी कानुनको अब आश हेरौँ हैन, बाटो कुरेर बसौँ।
अब चाहिँ यस्तो घटनाहरू चाहिँ नघटोस् भन्नको लागि अन्तिममा के भनेर हामी बिदा हुन्छौँ?
अब अन्तिममा जाँदा जाँदा म के भन्न चाहन्छु, कुनै पनि श्रीमान श्रीमती चाहिँ गैर पुरुषको महिला र पुरुष मात्रै होइन कि महिला पनि या पुरुष पनि गैर पुरुष या गैर महिलासँग चाहिँ सम्बन्ध नराखौँ। हो बोलीचालीमा मात्रै सीमित राखौँ, आफ्नो घर चाहिँ नबिगारौँ, आफ्नो बालबच्चालाई चाहिँ बिजोग नबनाऊ भन्ने चाहिँ एउटा चाहिँ जनचेतना फैलाउनुपर्छ, हामीले दिनुपर्छ। श्रीमान श्रीमतीबाट टाढा भए तापनि श्रीमान श्रीमती चाहिँ एउटा विश्वासको आधारमा चाहिँ मिलेर बसोस् हैन भन्ने म यही सन्देश दिन चाहन्छु र बिदा हुन चाहन्छु। हस्, धन्यवाद।